Very good morning to all of you. र आज पूर्णेको दिन यहाँनिर फेरि हामी किराँत धर्म अवलम्बीहरू लाटपञ्च शाखाको हाम्रो सदस्यहरू आएर यहाँनिर पूजाआजा गरिरहेको छ। फर्स्ट अफ अल सम्पूर्ण मेरो मित्रहरूलाई है मेरो युट्युब च्यानलमा फेरि पनि स्वागत गर्दछु अनि फेसबुक पेजमा पनि हजुरहरूलाई स्वागत गर्दछु। र यसपालि चाहिँ हाम्रो यो जुन उभौली पर्व भनौँ हाम्रो भव्य रूपमा हुन सकेन, केही कारणवश यहाँनिर हामी आयो, वेदरले पनि हामीलाई साथ दिएन। सो हाम्रो एकदमै सानो रूपमा अब जति पनि हामी 86 परिवार छौँ होइन, उहाँहरू चाहिँ आएर पूजा गर्दै आज चाहिँ आफ्नो आफ्नो घरतर्फ लाग्नेछ। हाम्रो यहाँनिर केही पनि त्यस्तो खानापिनाहरूको व्यवस्था आज भएन। तर हामी उधौली पर्वहरू जुन हाम्रो येल्लोबुङ पर्वहरू जुन जनवरीमा हुने गर्छ त्यसलाई चाहिँ हामी भव्यता रूपमा मनाउने हामी कोसिस गर्नेछौँ। र आज यहाँ हाम्रो पूजा सुसम्पन्न हुन आँटेको छ। यहाँनिर थान थपेना बनिसकेको छ। अब यहाँ पूजा आज हाम्रो पूजा सुरु भइसकेको छ। हाम्रो यो साम्खा हामी जहिले पनि भन्ने गर्छौँ, हाम्रो किराँती खम्बुहरूको चाहिँ आस्था विश्वास अनि भरोसा चाहिँ यहीँ तिन चुला ढुङ्गामा हाम्रो छ है। र अब यहाँ साम्खामा आगो जलाइसकेको छ हाम्रो यहाँ काकाले। सो हाम्रो वृद्ध हाम्रो देमाले अब यहाँ पूजा सुरु गर्नेछ। पाँच पञ्चद्वारा नै यसपालि पूजा हाम्रो यहाँनिर गरेर हामी यहाँबाट आफ्नो आफ्नो घरतर्फ लाग्नेछौँ। Excuse me, good morning.
Good morning.
आपका शुभ नाम बताइए।
Vikas, Hyderabad.
Vikas, where are you from? Hyderabad. आज आप हमारे मंदिर में आए यहाँ, तो किस वजह से, मतलब क्या है
हाँ, तो यहाँ का कल्चर क्या हो रहा है, यहाँ का रीति क्या है, वो दुनिया को दिखाना है।
और दुनिया को दिखाना है? और ठीक है sir, thank you so much for coming here.
Thank you, thank you, आपका भी।
तो यहाँनिर है अब यहाँ हाम्रो बानु खम्बु सेवान्ने र यहाँले चाहिँ आज सानो यहाँनिर है यहाँ सरलाई लिएर आउनु भएको छ प्रोजेक्ट है सानो लिएर। उहाँले चाहिँ आज हङ्ग्राया र किराँतहरूको बिचको सम्बन्ध चाहिँ के रहेछ भन्ने एउटा जानकारी लिनलाई उहाँ आउनुभएको छ यहाँनिर है। अहिले एकछिनबाट उहाँले सायद इन्टरभ्यूहरू पनि लिन्छ होला। र उहाँलाई पनि हामी हैदराबादबाट आउनुभएको यहाँ हाम्रो सरलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। यहाँ हाम्रो माङखिम ओभरअल कम्प्लिट भइसकेको छ है, एकदमै सुन्दर देखिने भएको छ यो माङखिम। अनि यो गेट देख्नुहुँदैछ, गेट है, त्यो परको गेट चाहिँ यहाँ बानुले बनाएको हो। एकदमै सुन्दर गेट बनाएको छ, तर पैसा चाहिँ पाएको छैन होइन। पाउँछ, don't worry, आउँछ, आउँदैछ पैसा कुदेर होइन। र अब धेरै पर्खिरहेको छ बिचरा। अब उहाँले लेबर गरेको छ त अब है लेबर यस काम गरेको छ, उहाँलाई दिनुपर्छ। र यसरी नै हाम्रो पूजा आजको सुरु भइरहेको छ है।
यसो भन्नु।
ल साथी हो, अब यहाँनिर हाम्रो पूजा समापन भइसक्यो है। हामी यहाँ प्रसादहरू काटकुट हुँदैछ। अनि हाम्रो यहाँ निचा चाहिँ आज लाइभमा, निचा लाइभमा हो,
त्यो कुरा
हजुर हजुर बाबु, हाम्रो सुरज खम्बु राई दादा पनि हुनुहुन्छ,
निचा लाइभमा छ, आमामा निचा लाइभमा छ हाम्रो निचा याङमा भ्लग्सलाई अलिकति प्रमोट गरिदेऊ त
याङमा ब्लग्स हुनुहुन्छ, उहाँलाई पनि यसो सब्सक्राइब गरिदिनुहोस् होला युट्युबमा।
युट्युबमा।
र म सानो आजको उभौली पर्वको विषयमा पनि यसो जानकारी अवगत गराइदिएको नि मेरो भ्युवर्सहरूलाई पनि है, किन हामी मनाउँछौँ, किन हाम्रो यो उयो हुन्छ, तपाईँकोबाट पनि सानो भनिदिनुहोस् न, म पनि पछि त्यसमा थपिदिनै छु।
ठिकै छ, ठिकै छ होइन।
आज उभौली पूजा चाहिँ किन?
हुन्छ, एकछिनबाट बोलौँ, म यहाँ फोन आउँदैछ कि।
ए हस्, हुन्छ हुन्छ, म यहाँ त्यति बेलासम्म भनिहाल्छु नि है।
ल ल, YANGMA याङमा VLOGS vlogs गएर चाहिँ सब्सक्राइब चाहिँ हानिदिनु होला नि।
हुन्छ हुन्छ।
ल, मौसम एकदमै दामी छ है। अब मधेसमा हुनेहरूले चाहिँ अब मधेस खण्डमा हुनेहरूलाई चाहिँ अब एकदमै आरिस लाग्छ अरे क्या हाम्रो पहाडको यो मौसमलाई हेरेर चाहिँ होइन। एकदमै प्लेजेन्ट वेदर, प्लेजेन्ट क्लाइमेट है। अन्त है, किनभने मधेसमा चाहिँ अब अचम्मै छ नि त, अब गर्मीको चाहिँ अब सीमै छैन अरे होइन। सो यहाँ मधेस खण्डकोहरूले चाहिँ क्या आरिस गर्छ अरे यहाँ पहाडको सेवान्ने भने खै मधेसमा हुनेहरूले चाहिँ पहाडको मौसमलाई त आरिस गर्छ अरे नि त। अन्त कस्तो चाहिँ प्याक प्याक छ त्यहाँनिर, मरिसक्नु गर्मी अब उयो होइन। अनि यहाँ चाहिँ अब प्रसादहरू वितरण भइरहेको छ। अब यहाँ भर्खर माम्स भर्खर आइपुग्नु भयो र हाम्रो यहाँ पूजा समापन भइसकेको छ है। अहिले मैले अघि भनिहालेँ, हाम्रो यसपालि सानो पूजा, सानो मात्र पूजा भयो। अनि सुङ्निमा पादुहाङले हामीलाई सुन्नु पनि भएको रहेछ, किनभने आज ठुलो गरेको भए चाहिँ आज बिजोक हुन्थेछ। किन भन्दाखेरि यहाँ तपाईँको हेर्नुहोस्, टाइल्स हेर्नुहोस्, एकदमै चिप्लो भइरहेछ। यहाँनिर चाहिँ आज खम्बुहरूको टाउको फुट्दैछ क्या अब होइन। त्यो भएर अब सुङ्निमा पादुहाङले चाहिँ पहिलाबाट हामीलाई अवगत गराउनु भएको रहेछ ठुलो नगर्नु भनेर। सो आद्यालाई म यहाँ लिँदै आजको मेरो यो भ्लग्सलाई पनि म यहाँ अन्त गर्दछु। बाई बाई गरिदेऊ, टेक केयर भन, अल अफ you. Suraj Yangma भ्लग्सलाई subscribe गरिदिनु युट्युबमा भन,
Subscribe Yangma Vlogs.
Yangma vlogs. Thank you. See you on next vlog. Bye bye, take care all of you. अर्को भ्लग्समा भेटौँ है त।